नमस्कार। आज श्रावण 5 गते सोमबार, तदनुसार 20 जुलाई सन् 2020। यो उद्धार मिडिया प्रालीद्वारा सञ्चालित www.uddharnews.com को फेसबुक पेज लाइभ उद्धार न्युज नेपाल। हामी हरेक हप्ताको एक दिन यसै समयमा उपस्थित भई यहाँहरूलाई परेको समस्या र समाधानको लागि र हामीले आफ्नै कार्यालयबाट चाहिँ यहाँहरूलाई चाहिँ हामी आउने गर्दछौँ। तपाईँ हाम्रो फेसबुक पेज उद्धार न्युज नेपाललाई फेसबुक पेजमा गएर सर्च गरेर लाइक गर्न सक्नुहुनेछ र तपाईँ प्रत्यक्ष हामीसँग जोडिएर लाइभ हाम्रो कार्यक्रम हेर्न सक्नुहुनेछ। विदेशमा भएका गतिविधि, दुःख र पीडामा मलमपट्टिको काम गर्ने कोसिस गर्नेछौँ भने तपाईँहरूले राख्नुभएको प्रश्नहरूको पनि हामी जवाफ दिने कोसिस गर्नेछौँ। हाम्रो युट्युब च्यानल पनि रहेकोले तपाईँले उद्धार अनलाइन युट्युब च्यानलमा गएर सर्च गर्न सक्नुहुनेछ र लाइक र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामीले धेरै युट्युबमा भिडियो राखेर तपाईँहरूमा आउने प्रयास गरेका छौँ। नयाँ नयाँ हो र सुरुवात भएको कारणले गर्दाखेरि यहाँहरूलाई हामी पक्कै पनि यहाँले सब्सक्राइब गर्नुभयो, लाइक गर्नुभयो भने र यहाँहरूको समाजमा घटेका घटनाहरूलाई कस्तो किसिमले देख्नुभएको छ, बुझ्नुभएको छ र यति बेला यो जुन भाइरस, कोरोना भाइरस कोभिड-19 को जुन असर विश्वव्यापी रूपमा परिरहेको कारणले गर्दाखेरि तपाईँहरू माझमा पनि, तपाईँहरूको समाजमा पनि त्यस कारणले गर्दाखेरि केही नेपालीहरू भोकभोकै पर्नु परेको छ, पीडितहरू छन्, धेरै उद्धार गर्नुपर्ने छ। तसर्थ त्यस्तो समस्यामा अल्झिएका मानिसहरू छन् भने तपाईँहरूले हाम्रो फेसबुक पेजमा पनि गएर म्यासेज गर्न सक्नुहुनेछ भने हामीलाई प्रत्यक्ष रूपमा तपाईँले uddharnews@gmail.com तथा uddharmedia2076@gmailमा पनि इमेल गरेर तपाईँले जानकारी दिन सक्नुहुनेछ। र तपाईँले प्रत्यक्ष जोडिनको लागि हाम्रो कार्यालय रहेको छ, ढुङ्गेधारामा रहेको छ, काठमाडौँको ढुङ्गेधारामा रहेको रहेछ। 9861896515मा पनि तपाईँले प्रत्यक्ष सम्पर्क गरेर हामीसँग तपाईँको समस्या राख्न सक्नुहुनेछ। र विशेष गरी फेसबुक पेजमा हामीले विदेशमा रहेका नेपालीहरूको दुःख सुखमा साथ दिने प्रयास गरेका छौँ र धेरै यो जुन सङ्क्रमित भएको, जुन कोरोना भाइरसको सङ्क्रमितबाट मृत्यु भएका नेपालीहरूको सङ्ख्या पनि कति छन्, के छन् भन्ने हामीले गैर आवासीय नेपाली सङ्घबाट चाहिँ प्राप्त गरेको जानकारीहरू छन्। हामी यहाँहरूलाई बताउनेछौँ। र विशेष गरी अहिले चार्टर गरेर, प्लेनलाई चार्टर गरेर जसरी चाहिँ विदेशमा रहेका नेपालीहरू जो मृत्यु भएका छन् र जो समस्यामा परेका छन्, ती व्यक्तिहरूलाई नेपाल झिकाउन पनि धेरै समस्या परेको छ। जस्तो कि उद्धार गरेको छ भनेर भनिन्छ, तर सरकारले उद्धार गरेको नाममा चाहिँ चार्टर गर्दाखेरि लागेको दोब्बर खर्चको लागि चाहिँ धेरै नेपालीहरूले चाहिँ हामीलाई चाहिँ के को उद्धार गरेको छ सरकारले भनेर चाहिँ हामीलाई प्रश्न गर्नुभएको छ। किनकि जति बेला 30,000, 28,000 भाडा पर्थ्यो खाडी मुलुक र मलेसियाबाट नेपाल आउनको लागि एकतर्फी हवाई टिकटको लागि भने अहिले सरकारले जुन किसिमले कूटनीतिक नियोग र सरकारबाट भएको जुन एउटा उद्धारको नाममा चाहिँ डबल चार्ज लिएर चाहिँ काम भइरहेको छ, त्यसको बारेमा धेरै पीडित नेपालीहरू चाहिँ हामीलाई चाहिँ के उद्धार गरेको छ र भन्ने बारेमा हामीलाई प्रश्न राख्नुभएको छ। तसर्थ आदरणीय दर्शकवृन्द, तपाईँहरू जहाँ रहनुभएको छ, तपाईँहरू गैर आवासीय नेपाली सङ्घले समन्वय गरेर कूटनीतिक नियोगमा गएर तपाईँहरूले चाहिँ एउटा समन्वय गरेर नेपालीहरूको लागि चाहिँ जुन एउटा बोर्डमा चाहिँ जति पैसा रहेको छ, उनीहरूले जाँदाखेरि जति एउटा बिमा रकमहरू सुरक्षित छन् र स्वदेशमा आउनको लागि त्यहाँको कम्पनीहरूले पनि सहयोग गरिरहेको अवस्थामा नेपाली राजदूतावासले त्यहाँको सम्बन्धित कम्पनीलाई सम्पर्क गरेर यसरी नेपालीहरूलाई चाहिँ तेरो कम्पनीमा काम गरे बापत तैँले पठाउनुपर्छ भनेर अलिकति सहज वातावरण बनाइदिन सकियो भने नेपालीहरूलाई धेरै उद्धार हुनेछ भन्ने हामीले आशा गरेका छौँ। दर्शकवृन्द, तपाईँहरू हाम्रो फेसबुक पेज लाइभ उद्धार न्युज नेपालको यो फेसबुक पेज लाइभमा जोडिन सक्नुहुनेछ र तपाईँमा परेका समस्याहरू चाहिँ हामीलाई प्रेषित गर्न सक्नुहुनेछ। हामीले खाडी तथा मलेसियामा रहेका धेरै जस्तो समस्या परेका साथीहरूलाई हामीले सम्बन्धित निकायमा सम्पर्क गरेर नेपाल झिकाएका छौँ र नेपालमा पनि विशेष कारणले उनीहरूको परिवारसम्म लास पुग्न सकेको छैन भने उनीहरूको लागि पनि हामीले एयरपोर्टबाट चाहिँ कसरी के सहजीकरण गरिरहेका छौँ। तसर्थ आउनुहोस्, तपाईँ पनि तपाईँको समाजमा घटेका घटनाहरू र कति पीडित छन्, जस्तै नेपालमा पनि हामीले राहतका कामहरू उद्धार मिडिया प्रालीद्वारा चाहिँ चेपाङ बस्तीमा उद्धार काम गरेका छौँ, राहत वितरण कार्यक्रम गरेका छौँ, मृगौला पीडितहरूलाई सहयोग गरेका छौँ। अस्ति भर्खर मात्र यहाँले देख्नुभयो हाम्रो युट्युब च्यानलमा रहेको भिडियोबाट चाहिँ जसरी एउटा मानिसहरूले हेरेर जुन एउटा फोक्सो पीडित, जुन निमोनियाको कारण फोक्सो नै फेर्नुपर्ने अवस्था आएका हाम्रो राकेश योगीजी हुनुहुन्छ कैलालीको, उहाँ काठमाडौँमा चाहिँ आफ्नो स्थितिको बारेमा हामीले देखायौँ। तसर्थ त्यो देखेपछि हामीलाई हङकङ निवासी ज्याकलिन फु भन्ने एकजना महिला हुनुहुन्छ, उहाँले चाहिँ 15,300 रुपियाँ नेपाली उनीहरूको बच्चाहरूको लागि चाहिँ कापी कलमको लागि भनेर चाहिँ प्रेषित गर्नुभएको छ र हामी उहाँले प्रेषित गरेको त्यो रकम लिएर फेरि हामी उहाँको घरसम्म जानेछौँ र हामी हस्तान्तरण गर्नेछौँ। त्यसै गरी हामीलाई आकाश बन्जारा हाम्रो उद्धार मिडिया प्रणालीको निर्देशक पनि हुनुहुन्छ, उहाँले पनि सहयोगको लागि चाहिँ हङकङबाट आफूले स्वयंले पनि सहयोग गर्नुभएको छ भने उहाँ मार्फत पनि हाम्रो समाचार जुन अङ्ग्रेजी भर्सनको समाचार हेरिसकेपछि पनि त्यहाँको हङकङवासी नेपालीहरू तथा अन्य त्यहाँका वासीहरूले चाहिँ हङकङवासीहरूले चाहिँ हामीलाई सहयोग दिने बाचा गर्नुभएको छ र सहयोग पठाइरहनु भएको छ। तसर्थ आउनुहोस्, जोडिनुहोस् र तपाईँलाई परेको समस्याको समाधानको लागि हामीले सक्दो प्रयास गर्नेछौँ तपाईँहरूको समस्याको लागि। यस्तै धेरै साथीहरू हामीलाई अहिले ढुङ्गे धाराबाट पनि हामी हाम्रो नजिकै कार्यालयमा चाहिँ मृगौला, दुवै मृगौला फेल हुनुभएका एकजना कतारमा गएर आउनुभएको थियो र उहाँको हामीले समाचार पनि सम्प्रेषण गरिसकेका छौँ र उहाँको समाचार पढिसकेपछि जापानबाट हामीलाई उहाँको समस्या के हो वास्तविक बुझेर हामीलाई पठाउनु होला भन्नुभएको छ र हामी उहाँको भिडियो पनि राख्नेछौँ। र विशेष गरी धादिङको यो दुर्गम बस्तीमा रहनुभएका जो व्यक्ति आजभन्दा 14-15 वर्ष चाहिँ एउटा पैसा कमाउनुलाई कतार जानुभएको थियो, उहाँ अहिले नेपाल फर्केर आइसकेपछि कतारबाट चाहिँ उहाँलाई चाहिँ डायलिसिस गर्न समस्या भएपछि नेपालमै गएर चाहिँ डायलिसिस गर्नु भनिसकेपछि उहाँ अहिले नेपालको जुन वनस्थलीमा रहेको मृगौला केन्द्र छ, उहाँ चाहिँ दुवै मृगौला फेल भएपछि उहाँ डायलिसिस गर्न हप्ताको दुईचोटि आउनुहुन्छ उहाँ र उहाँको श्रीमतीले पनि हामीलाई भनेपछि हामीले उहाँको केही खानको लागि पनि समस्या परेकोले दुई बच्चासहित उहाँलाई हामीले चाहिँ सहयोगी नेपाल भन्ने संस्थामा जानकारी गराएपछि उहाँलाई खाद्यान्न उपलब्ध गराउनु भएको थियो। त्यसै गरी उहाँलाई जापानबाट पनि धेरै साथीहरू चाहिँ सहयोग गर्ने वचन गर्नुभएको छ। तसर्थ आदरणीय दर्शकवृन्द, आउनुहोस्, तपाईँ पनि हामीलाई जोडिनुहोस् र तपाईँको समस्याको समाधानको लागि हामीले सक्दो पहल गर्नेछौँ र फेरि पनि अर्को हप्ता यसै गरी विभिन्न विषयमा समेटेका विषयवस्तु लिएर हामी तपाईँमा उपस्थित हुनेछौँ। आजको लागि भने बिदा माग्न चाहन्छु। म रवि भट्ट, नमस्कार।